सक्नुहुन्छ है सर्टिफिकेट, मेरो नेपालको सर्टिफिकेट हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ। गर्नुहोस् मलाई र भेट म एकछिनमा त। ल, सर्टिफिकेट आयो है, आयो सर्टिफिकेट। ल, अब आउट पाइन्छ कि पार्दैन है? आउट, ओए, आउट हान्छ त लु अर्जुनले त सिधै। चाहिँ मम्मीले चाहिँ टक्कसँगले हुन्छ चाहिँ टक्क बाह्रमा कुखुराको यो कुरा चाहिँ पुरै पोल्दै हुन्छ आगोमा। अनि त्यो टेक्वान्डोको सर्टिफिकेट, ब्ल्याक बेल्टको सर्टिफिकेट बल्ल बल्ल कति वर्षपछि आएको छ अन्त, एक वर्ष ठ्याक्कै एक वर्ष पछाडि चाहिँ आएको छ। Hey guys, welcome back to new video. म चाहिँ राई ब्रो र म चाहिँ यहाँ सन्चै हुन्छु र हजुर सन्चै हुन्छ होला भन्ने आशको साथमा म चाहिँ फेरि पनि न्यू भ्लग र भिडियो स्टार्ट चाहिँ गरिसकेको छु साथीहरू होइन। र आज चाहिँ उपर हावा चलिरहेको छ, त्यस कारणले गर्दाखेरि चाहिँ भ्लगमा कति हावाको आवाज आएको छ होला होइन। हावा चल्न थालिहाल्यो, भन्नु पाएको छैन, हावा चल्न थालि नै हाल्छ। मतलब अहिले चाहिँ हुन्छ नि, दिदी पनि आयो घरमा छैन, दिदीको छ कलेज। त्यस कारणले गर्दाखेरि चाहिँ आज भात चाहिँ मैले पकाउनु पर्ने हुन्छ, खाना मैले पकाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ अब खाना पकाउनु पर्ने हुन्छ। त्यही हजुरहरूलाई पनि देखाइदिउँ भनेर चाहिँ हजुरहरूलाई मैले भ्लग स्टार्ट गरेको। र आज दिउँसो चाहिँ मेरो पार्सल आउनेवाला छ। पार्सल चाहिँ के भन्नुहुन्छ भने म लास्टमा त्यो त्यतिखेरै भन्नेछु। र अहिले चाहिँ म टक्क यहाँ बाल्कनीमा आएर चाहिँ भ्लग स्टार्ट गरेको। यहाँ चाहिँ मम्मी हुन्छ पुरै त्यो मकै चाहिँ छराउँदै हुन्छ, घाममा सुकाउँदै हुन्छ। घामभन्दा बेसी चाहिँ हावै आएको छ है। आमामा, हावा पनि के साह्रो आएको यार। सो गाइसहरू, म चाहिँ अहिले सब्जी बनाउनु आँटेको छु र आज सब्जी चाहिँ म आलुको दम बनाउनु आँटेको नि त, त्यस कारणले गर्दाखेरि चाहिँ म आलु चाहिँ अलरेडी हुन्छ उसिनिसकेको छु, एक मतलब के अरे एक उयो आधी गरिसकेको छु। र अझ यसलाई मजाले केलाएर चाहिँ टक्कसँग सब्जी बनाएर चाहिँ मम्मीलाई दिनुपर्ने हुन्छ। र म चाहिँ अब यहाँ आलु केलाउँदै यहाँ राख्नुपर्ने हुन्छ है त। ल, आज चाहिँ मैले खाना पकाउनु आँटेको थिएँ, दिदी छैन नि त घरमा, दिदी गएको छ कलेज, त्यही भएर चाहिँ मैले नै खाना पकाउनुवाला छु। र ड्याङ ड्याङ आवाज सुनिरहनु भएको छ ब्याकग्राउन्डमा, त्यो चाहिँ मतलब माथिको छतको चाहिँ त्यो टिन छ नि, त्यो हाम्रो उयो छ नि टिनको ढोका, त्यही चाहिँ हावाले गर्दा चाहिँ ड्याङ ड्याङ डुङ डुङ आवाज आएको आइछ गाइसहरू होइन। हावा चाहिँ यति चलेको छ, चिसो हावा चलेको छ गाइसहरू, जाडो जाडो भइरहेको छ। ड्याङ ड्याङ डुङ डुङ ड्याङ ड्याङ डुङ डुङ भएछ है गाइसहरू। यहाँ म आलु मस्तसँग केलाउँदैछु, आलु केलाउँदैछु म चाहिँ यहाँ। सो गाइसहरू, म चाहिँ अहिले मतलब सब्जी पनि भइसकेको छु, मैले चाहिँ आलुको दम पनि बब्बाल बनाइहालेँ होइन। र अहिले चाहिँ मम्मी जानुभएको छ, अहिले चाहिँ जानुभएको छ क्या, मम्मी जानुभएको छ बेलबारी। त्यसको कारणले गर्दाखेरि चाहिँ घरमा चाहिँ म र म छु, अनि दिदी पनि भर्खर आयो नि त, दिदी पनि छ होइन। र मम्मी जानुभएको छ बेलबारी, के काम छ अरे। त्यसपछि चाहिँ अब मम्मीले चाहिँ मलाई एउटा अन्डा खानु भएको छ नि त, अनि त्यसपछि चाहिँ म हाम्रो पुरानो घरमा आएको छु अन्डा लिनुको लागि। एउटा अन्डा चाहिँ बनाएर मेरो लागि मात्र खानु बनाउनुहुन्छ। र हाम्रो कुखुराको कुरा गर्नुहुन्छ भने हाम्रो कुखुराहरू पनि फिट एन्ड हेल्दी कत्रो कत्रो भइसकेको छ, हेर्न सक्नुहुन्छ है। सानो सानोमा चाहिँ अस्ति त यत्रो यत्रो भइसकेको छ, भित्र हुन्छ कि जालीभित्रै कुखुरै कुखुरा छ, उता खोरमा पनि कुखुरा छ, यहाँ खोरभित्र पनि कुखुरै कुखुरा छ भालेहरू। अनि अब चाहिँ म अन्डा लिएर चाहिँ जानुपर्ने हुन्छ माथि, अनि गएर पकाएर खानुपर्ने हुन्छ है त। यहाँ खाना बनेर भइसकेको छ, हेर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ खाना भइसकेको छु। यतापट्टि चाहिँ हाम्रो आलुको दम भयो भने यता चाहिँ हाम्रो अन्डा, अघिको एउटा अन्डा थियो। अनि यहाँ भात, यो दुई प्रकारको भएको, यो चाहिँ हिजोको भात थोरै थियो बासी भात, अनि यो चाहिँ तातो तातो भात, यता चाहिँ मही छ, अनि आइज न बस। यता चाहिँ हाम्रो आशिक पनि छ होइन, आशिकले आज भात खाने हाम्रो घरमै, आशिकको पनि टन्न अब खान्छ यो पनि, अब म पनि खानुपर्ने हुन्छ है त भात। दिदी चाहिँ एकछिनमा खान्छ अरे, अहिले चाहिँ म खान थालिहालेको। चाहिँ मम्मी पनि आइसक्नु भएको छ होइन। यहाँ मम्मीले चाहिँ आएर चाहिँ आन्टीसँग यहाँ मकै छर्दै हुनुहुन्छ है। यहाँ चाहिँ छ मकै, यहाँ मम्मी हुन्छ, उता आन्टी। र अब चाहिँ म जानु हुन्छ खेल्नुको लागि, क्रिकेट खेल्नु जानुपर्ने हुन्छ। र उता अब त्यो मैले हजुरहरूलाई के भन्छ अघि त्यो पनि लिनु जानुपर्ने हुन्छ एकछिनमा। अब चाहिँ म गएको के खेल्नु क्रिकेट मात्र हावाको गएको म। सो गाइसहरू, म चाहिँ अहिले जाँदैछु टक्कसँग मेरो पार्सल लिनुको लागि। त्यो पार्सल चाहिँ के हो भनेदेखि हजुरहरूले सोच्नु भएको छ, त्यो पार्सल चाहिँ मतलब मेरो इम्पोर्टेन्ट चिज हो क्या। त्यो चिज चाहिँ मेरो कति पछाडि आउँदैछ, त्यही चिज म लिन जाँदैछु। र अब त्यहाँसम्म जानुपर्ने हुन्छ लिनुको लागि, र लिएर चाहिँ आएर हजुरलाई म देखाउँछु भिडियोमा होइन। म जाँदैछु यहाँ लिनुको लागि अगाडि। सो गाइसहरू, म चाहिँ तपाईँको भने पार्सल, त्यो पार्सल चाहिँ मैले ल्याइसकेको छु। र पार्सलमा चाहिँ के छ भनेदेखि चाहिँ त्यसमा चाहिँ तपाईँको मेरो टेक्वान्डोको कति वर्ष भएपछि सिकेको मैले टेक्वान्डो होइन, अनि त्यो टेक्वान्डोको सर्टिफिकेट, ब्ल्याक बेल्टको सर्टिफिकेट बल्ल बल्ल कति वर्षपछि आएको छ अन्त, एक वर्ष ठ्याक्कै एक वर्ष पछाडि चाहिँ आएको छ। तर चाहिँ मतलब दुई दुई खालको हुन्छ क्या सर्टिफिकेट पनि, एक खालको चाहिँ मतलब कोरियाबाट आउँछ होइन, र एउटा चाहिँ नेपालबाट हुन्छ। र अहिले चाहिँ मेरो नेपालबाट आएको छ, कोरियाबाट चाहिँ अब कहिले आएको थाहा छैन होइन। र नेपालबाट आएको छ, हेर्न सक्नुहुन्छ है सर्टिफिकेट, मेरो नेपालको सर्टिफिकेट हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ।
के लेखेको छ भनेदेखि भन्छु ल, National Taekwondo Association Nepal, National Sport Council Nepal, certificate of participants, certificate number 3928082, name Prapose Rai, name Prapose Rai, date of birth 11/12/2011. The above names person has successfully participated in the Taekwondo first dan, मतलब फर्स्ट dan भने चाहिँ ब्ल्याक बेल्ट है गाइजहरू। Black belt promotion test according to the dan position regulations of National Taekwondo Association Nepal रहेको छ। त्यति लेखेको छ यहाँ क्लियरली देख्छ म चाहिँ यहाँ। र म I'm very happy because मलाई कति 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 पछाडि बल्ल बल्ल आयो। अझै कोरियाको आउनु बाँकी छ, अझ यो चाहिँ बल्ल बल्ल भर्खर आउँदैछ होइन। यो चाहिँ च्यात्नु चाहिँ क्या हो। अनि अब चाहिँ म यस्तो त्यत्तिकै लाएर त हुँदैन नि त होइन, अब यसको लागि टेक्वान्डोको लुगा छ गाइसहरू। ल 1 2 3 गो। ल हेर्न सक्नुहुन्छ गाइसहरू, लुगा पनि लगाइसकेको छु मैले चाहिँ, हेर्न सक्नुहुन्छ। अब सुहायो नि त मलाई होइन, अब सुहायो मलाई टक्कसँग टेक्वान्डोको फ्ल्याट फ्ल्याट। र अब चाहिँ सक्नुहुन्छ है टक्कमा सर्टिफिकेट। अब हेर्न सक्नुहुन्छ सुहायो मलाई, हेर्न सक्नुहुन्छ है, यतिको हो नि त होइन। र अब चाहिँ म टक्कसँग चाहिँ जानुपर्ने हुन्छ र के कस्तो गर्छु भनेर म देखाइहाल्छु। र प्लिज लाइक सब्सक्राइब गर्नुहोस् होला। र अब भेट म नेक्स्टमा त। ल सर्टिफिकेट आयो है, आयो सर्टिफिकेट आयो, सर्टिफिकेट आयो। ओ गाइसहरू, हामी चाहिँ खेल्न आइसकेको छौँ क्रिकेट। अब कत्रो हान्यो क्या हजुर अरे हेर्न सक्नुहुन्छ। यता हाम्रो आशिक भयो ब्याटर एल1 ब्याटर देखाइदिएँ, ब्याट कला फेरि कला।
हेलो।
अनि उता हाम्रो अर्जुन पनि छ बलिङ होइन, उतापट्टि छ। अनि यता हाम्रो किरण भाइ चाहिँ विकेट बसेको छ, म चाहिँ यहाँ आउट भएको। 2 बल अरे। ल हामी चाहिँ उताको 2 रन छ, हाम्रो कति रन छ? 0 रन। ल हाम्रो 2 रन हो,
0।
0 चाहिँ हो। ए
ए होइन, एउटा वाइट चाहिँ गएको, एउटा वाइट।
ल अब आउट पाइन्छ कि पार्दैन है? आउट, ओए आउट हान्छ त लु अर्जुनले त सिधै। अब चाहिँ हाम्रो म बलिङ अब। सो गाइसहरू, म चाहिँ अहिले यहाँ अघि त अर्जुनहरूसँग क्रिकेट खेलेर सिधै यता यहाँ घर मतलब यता घरमा आएको थिएँ। र अहिले चाहिँ हामी खेल्न आँटिसकेको छौँ फुटबल खेल्ने टाइम पनि 4 बजिसकेको छ। र अहिले चाहिँ हामी अब खेल्न आँटेको। त्यसरी चाहिँ टक्कसँगले हामी म घरमा आएको छौँ।
खाम न।
के खाएको उता अगाडि सोइन भइहाल्यो। अब चाहिँ हामी टक्कसँगले जानुपर्ने हुन्छ खेल्नुको लागि फुटबल होइन।
उयो
खोइ अनुप चाहिँ अब अनुपलाई बोलाइस्। अनि चाहिँ इदम चाहिँ आज गराएन, किनभने इदम चाहिँ अब त्यसको 9 क्लास पुग्यो नि त, अनि त्यो चाहिँ मैसँग पढ्छ। त्यसो कारणले गर्दाखेरि चाहिँ त्यसको अनि बिहानको क्लास हुन्छ नि त, दिउँसोको हुँदैन। त्यसरी चाहिँ त्यो अब सुतिरहेको छ। अहिले चाहिँ हामी चाहिँ खेल्न आइसकेको छौँ होइन। अनि यता चाहिँ हाम्रो इदम यता यो चाहिँ ए त छोयो त मुत्यो मस्त। अनि यता चाहिँ इदमे चाहिँ होइन अघि आउँथ्यो भने त फेरि अहिले चाहिँ यसो चप्पल थिएन नि त, अनि फेरि मैले चप्पल देखेको एउटा अनि आएको छ होइन। यता हाम्रो नयाँ भाइ, अब जहिले यहाँ बस्छ नयाँ भाइ होइन, यो भाइ पनि पहिला भ्लगर हो नि त, यो भाइ पनि अनि भन्यो त अस्ति। अनि हेर्न सक्नुहुन्छ अब हामी यहाँ कस्तो मजा दिएको यार। अब हामी खेल्नु पर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो ग्राउन्ड यस्तो छ होइन, यस्तो छ। अब चाहिँ हामी खेल्नु पर्ने हुन्छ। यता ओमे छ। र अब चाहिँ हामी खेल्न थालेको फुटबल। अनि भरे राति चाहिँ हाम्रो टक्कसँगले लोकल कुखुराको मासु छ, अनि त्यस्तो म देखाउँछु भिडियोमा होइन। र अब चाहिँ ओ इसाने, अब चाहिँ हामी खेल्नु पर्ने हुन्छ अहिले फुटबल टक्कसँगले। अब सो गाइसहरू, म चाहिँ अहिले घरमै आइसकेको छु खेलेर अघि आएको होइन। र चाहिँ काम साम सकेर चाहिँ मतलब काम चाहिँ भनेको चाहिँ मकैहरू हुल्ने काम गरिसकेर चाहिँ म अहिले यहाँ पुरानो घर जाँदैछु। किनभने चाहिँ हजुर मैले अघि भनिसकेको थिएँ होला, मतलब हाम्रो चाहिँ घरमा चाहिँ कुखुरा काट्नु आँट्नु भएको छ लोकल घरकै कुखुरा। त्यस कारणले गर्दाखेरि चाहिँ म यहाँ पुरानो किचनमा आएको छु, किनभने पुरानो किचनमा राख्नु भएको छैन मम्मीले। अनि यता चाहिँ म आइसकेको छु हेर्नु चाहिँ यहाँ चाहिँ मम्मीले चाहिँ टक्कसँगले हेर्न सक्नुहुन्छ है लोकल बारेमा कुखुराको यो कुखुरा चाहिँ पुरै पोल्दै हुनुहुन्छ आगोमा, हेर्न सक्नुहुन्छ है टक्क। कुखुराको नाङ्गे भुटुङ्गे भइसकेको छ टक्क तित्ते। अब यहाँ मम्मीले चाहिँ पकाउँदै हुनुहुन्छ। र अहिले चाहिँ ब्रोइलर कुखुरा चाहिँ अहिले के बिमारी लागेर रोग लागेर चाहिँ खानु मिल्दैन नि त, त्यस कारणले गर्दाखेरि चाहिँ अहिले हामी चाहिँ लोकल कुखुरा घरकै जाडोमा खानुपर्ने पकाउँदै हुनुहुन्छ। अहिले चाहिँ हावा पनि चलिरहेको छ होइन, मतलब पानी पर्छ पर्छ होला सायद आज पनि, हिजो पनि परेको थियो, आज पनि पर्छ होला, के हुन्छ होइन। अनि माथि जुन चाहिँ लाग्ने आएको छ सानो भए पनि, तर खै के हुन्छ हेरौँ है त। त्यो गाइसहरू मतलब अहिले चाहिँ म यहाँ सक्नुहुन्छ है, अब मम्मीले पोलिदिनु भयो नि त कुखुरा चाहिँ। अनि अब चाहिँ टक्कसँगले हाम्रो लोकल कुखुरा चाहिँ टक्क मैले काट्नुपर्ने हुन्छ, किनभने चाहिँ अब आज मैले काटिदिउँ भनेर क्या, जहिले होइन कोही कोही बेला होइन यसो यसो अब टक्कसँगले काटिदिनु पर्ने हुन्छ। त्यसो भए पनि होइन खासै त आउँदैन पनि यस्तो काटिदिउँ न ल। यसो म टक्क टाउको छर्छु ल, ल्याम्मै पारेर ल, कस्तो नभएको आयो यसरी टक्क टाउको अनि फ्याँ पानी खै टक्क फ्याँ
अलिक उयोमा साइडमा राखेँ, साइड।
हुन्छ यो। यसो काटिदिनु पर्यो, सिक्नु परेन।
हात काट्ला।
हुन्छ, काट्दैन।
त्यो अनिताले के भन्छ मसला।
कस्तो अप्ठ्यारो भएको हौ। मासु काट्न पनि गाह्रै छ। मम्मी, एकचोटि यहाँ आइसु त।
है। किन?
यो कस्तो अप्ठ्यारो लाग्यो फेरि। अब अलि आउँदैन, मतलब यो काट्नु आउँछ काट्दैन, तर यो भित्रको के के फाल्नुहुन्छ नि त, चाहिँ लोकल कुखुराको आउँछ त, यो ब्रोइलरको चाहिँ कस्तो, ए सरी, ब्रोइलरको आउँछ, लोकलको थाहा भएन क्या। कत्रो बाफ निस्केको आम्मामा।
के भयो?
कसरी निकाल्ने हो? अस्ति मैले यहाँको निकालेको थिएँ अनि यस्तो तान्नु पऱ्यो त। होइन, ब्रोइलरको थाहा छ नि, म सिकाउँछु लोकलको।
नजान्नेले चाहिँ किन चाहिँ अगाडि चाहिँ उयो गर्नु?
सिक्नु भएन त अनि।
आमा, पर्पस त सबै बिगारिस्। हे भगवान्।
भगवान्को नाम नलिनु न खाने बेला। ओ, यस्तो।
त्यो ल, यसलाई छोडेर
अब यसो सबै, यो सबै खानु चाहिँ हो सबै अब।
जान्दछ भने किन अब अगाडि बढिस्? यता गर। यता त म त कस्तो खालको केटा छ भने यो। कति फोहोर के। चल। अठा, यो अठा, अठा, अठा। अठा मजाले। नजानेले किन अगाडि बढ्नु? हँ?
ए, सिक्नु भएन त अनि। सिकाइदिनु हो कि नगर्नु भन्ने हो सिधै।
जा।
भयो, अब चाहिँ गर्छु। अब चाहिँ अन्त यो यति आएको नै गाइदिनु मलाई, किनभनेदेखि चाहिँ त्यो भित्र गुदीहरू चाहिँ आउँदैन नि त मलाई, अनि काट्नु चाहिँ आउँछ क्या। गुदीहरू अब टक्क अब यसो गर्ने होइन, अनि यति चाहिँ आउँछ, अब चाहिँ आउँछ क्या मलाई।
पिस पिस गर अनि त्यसो त।
हजुर?
पिस पिस गर त, खुट्टा चाहिँ फाल्टै राख्यो, खुट्टा चाहिँ।
हुन्छ।
ठिक्क ठिक्क ठुलो सानो सानो नबनाउनु, ठिक्क बनाउनु।
चिकन डिनर। हुन्छ। खुट्टा यो चाहिँ गाइजहरू, खुट्टा फाल्टै हो नि त, राख्नुपर्छ नि त, होइन? चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ मासु रेडी भइसकेको छ होइन, मैले काटेको टक्क यस्तो भिजाइदिनु पऱ्यो, देख्नु पऱ्यो। हुन्छ, यहाँ मासु।
मेरो छोरा
यहाँ चाहिँ सब्जी पनि रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। यो मैले काटेको सब्जी, लोकल कुखुराको सब्जी भइहाल्यो। यतापट्टि हाम्रो अचार भयो, यहाँ लोकल मही अनि भात, सबै लोकल लोकल छ होइन। र चाहिँ हामी खानुपर्ने हुन्छ फटाफट। र मम्मी चाहिँ खाइसकेको छ, खाएर चाहिँ मुन्धान भएको छ होइन। अनि दिदी चाहिँ यहाँ खाँदैछ है भात। दिदी चाहिँ सक्नुहुन्छ, सक्नुहुन्छ। दिदीको चाहिँ यो भुटेको है, दिदी चाहिँ झोल खाएर नि त भुटेको हो, म चाहिँ झोल खाएको छ। अब चाहिँ म तपाईँसँग चाहिँ भात खानुपर्ने हुन्छ है त। सो गाइजहरू, मतलब अहिले चाहिँ म खाना पनि खाइसकेको छु र खानासाना खाएर चाहिँ अब म सुत्नु आँटेको र अब चाहिँ म यो भ्लग एन्ड गर्न आँटेको। र हजुरलाई कस्तो लाग्यो, लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। भेट्नुपर्छ भोलिको नयाँ भ्लगमा र आजको चाहिँ यति नै, एन्ड बाई।